म तपाईलाई केही तस्बिरहरू देखाउन चाहन्छु। यो तस्बिरमा तपाईहरू के देख्नुहुन्छ? पक्कै पनि दुईजना व्यक्ति हुनुहुन्छ, जसमा एकजना एकदमै चिरपरिचित नायिका हुनुहुन्छ प्रियङ्का कार्की, र उहाँले ब्रिटानियाको एउटा बिस्कुट हातमा लिएर उभिरहनु भएको छ भने साइडमा अर्को एकजना जेन्टलम्यान हुनुहुन्छ, उहाँले पनि ब्रिटानियाको बिस्कुट नै लिएर उभिरहनु भएको छ। यसरी हामी कुनै वस्तुलाई देखाएर एडभर्टाइज गर्छौँ भने यसलाई प्रोडक्ट इन्डोर्समेन्ट भनेर भन्ने गरिन्छ र कम्पनीहरूले ती व्यक्तिहरूलाई मात्र यो अवसर दिन्छन् जसलाई धेरैभन्दा धेरै मानिसहरूले चिनेका छन् र त्यो अवसर दिए बापत कम्पनीले उहाँहरूलाई राम्रो रकम पे पनि गर्ने गर्छ। उहाँहरूलाई एज अ ब्रान्ड एम्बेसडर कम्पनीले हायर गरेर उहाँहरूबाट यस्ता प्रोडक्ट इन्डोर्समेन्ट गर्ने कामहरू गराउने गर्छ। त्यस्तै अर्को एउटा पिक्चर पक्कै चिन्नुहुन्छ, हजुर, नेपालका महानायक Rajesh Hamal, Om premium cement, Indica easy, त्यस्तै गरेर रियल जुस, उहाँले पनि यहाँ प्रोडक्ट इन्डोर्समेन्ट गर्नुभएको छ। के कहिले देख्नु भएको छ राजेश हमालजीले ओम सिमेन्ट बेच्दै हिँड्नु भएको? के कहिले देख्नु भएको छ उहाँले गोजीमा इन्डिका इजी राखेर ल है तपाईँले पनि यो किन्नुहोस्, यो राम्रो छ, यो यस्तो छ, किन्नुपर्छ भनेर उहाँले सेलिङ गर्दै हिँडेको? पक्कै पनि उहाँहरू सेल्सम्यान होइन, उहाँहरू ब्रान्ड एम्बेसडर हो र उहाँहरूले ब्रान्ड अथवा प्रोडक्टलाई इन्डोर्समेन्ट गर्नुहुन्छ। त्यस्तै गरेर अर्को एकजना व्यक्ति जसको हातमा तपाईँले जिप लाइफ भनेर लेखिएको एउटा बोर्ड देख्नु भएको छ र ब्याकग्राउन्डमा जिप लेखेको देख्नु भएको छ, जुन अमेरिकन एसयुभी कार कम्पनी हो। त्यस्तै गरेर तपाईँले देख्नु भएको छ इन्डियाका क्रिकेटका टिम क्याप्टेन विराट कोहली, र विराट कोहलीले थुप्रै प्रोडक्टहरूको इन्डोर्समेन्ट गरेको बुस्ट देखिरहनु भएको छ। फ्राइड not फिकर not भनेर एउटा प्रोडक्टको एडभर्टिजमेन्ट देखिरहनु भएको छ। त्यस्तै गरेर विक्सको पनि त्यहाँ फोटोसहित तपाईँले विराट कोहलीलाई देखिरहनु भएको छ। त्यस्तै गरेर अर्कोमा तपाईँले देख्नुहुन्छ सलमान खानलाई, उहाँले माउन्टेन ड्यू, रिभाइटल र थम्सअपको एडभर्टिजमेन्ट अर ब्रान्ड इन्डोर्स गरेको तपाईँले पिक्चर देख्नुहुन्छ। के कहिले देख्नु भएको छ सलमान खानले माउन्टेन ड्यू किन्नुहोस् भनेर सेल्स गर्दै हिँडेको? के कहिले देख्नु भएको छ विराट कोहलीले बुस्ट खानुपर्छ, बुस्ट खाऊ भन्दै झोलामा बुस्ट बोकेर बेच्दै हिँडेको? डेफिनेटली not, किनकि उहाँहरू सेल्सम्यान होइन, उहाँहरू ब्रान्ड एम्बेसडर हो र उहाँहरूले यी ब्रान्डहरूलाई इन्डोर्स गर्नुभएको र उहाँहरूले यो ब्रान्ड इन्डोर्स गरे बापत राम्रो मूल्य लिनुहुन्छ। म एक्जाम्पलको रूपमा विराट कोहलीको यो 2017 को डाटाको बेसमा तपाईँहरूमा आज कुरा गर्न चाहन्छु। विराट कोहलीले 2017 मा टोटल आम्दानी गर्नुभएको थियो 140 करोड रुपियाँ। त्यो मध्ये उहाँ क्रिकेटको एउटा राम्रो प्लेयर भएको हुनाले हामी धेरैलाई लाग्न सक्छ उहाँले क्रिकेटबाट नै धेरै आम्दानी गर्नुभयो होला भनेर, जबकि क्रिकेटबाट मात्रै भएको, क्रिकेट म्याचबाट उहाँले गरेको आम्दानी मात्र केवल 19 करोड रुपियाँ मात्रै थियो भने बाँकी 121 करोड रुपियाँ उहाँले यिनै प्रडक्टहरूको इन्डोर्समेन्ट गरेर अथवा एडभर्टिजमेन्ट, अझै सजिलो भनौँ विज्ञापन गरेर कमाउनु भएको थियो 121 करोड रुपियाँ। के तपाईँ हामीलाई कुनै कम्पनीले यो अवसर दिन्छ जहाँ तपाईँ हामीले प्रडक्ट इन्डोर्समेन्ट गर्न पाऊँ अनि त्यो प्रडक्ट इन्डोर्स गरे बापत तपाईँ हामीलाई कुनै कम्पनीले पैसा पे गर्छ? हजारमा, लाखमा, करोडमा? के सोच्दै हुनुहुन्छ? कहाँ दिनु हामीलाई, होइन त? ढुक्क हुनुहोस्, तपाईँ हामीलाई पनि अब भेस्टिजले प्रडक्ट अर ब्रान्ड इन्डोर्स गरे बापत पैसा दिँदैछ, ब्रान्ड इन्डोर्स गर्ने अवसर दिँदैछ। हजुर, हाम्रै घरभित्र प्रयोग हुने त्यस्ता सामानहरू जुन सामान हामीले पहिला प्रयोग गरेर अनि कस्तो लाग्छ त्यसको आधारमा त्यसको फिडब्याकहरू सेयर गर्दै गर्दाखेरि र त्यो सेयरिङबाट जसरी मानिसहरू जोडिँदै जानुहुन्छ त्यसको आधारमा, उहाँहरूको बिजनेसको आधारमा तपाईँ हामीलाई भेस्टिजले इन्कम पनि दिने गर्छ। त्यसैले हामी यहाँ सेल्सम्यान होइनौँ, हामी यहाँ एज अ ब्रान्ड एम्बेसडर काम गर्न जोडिँदैछौँ र हाम्रो काम भनेको ब्रान्डलाई इन्डोर्स गर्नु हो। र यसरी ब्रान्ड इन्डोर्स गर्दै गर्दा तपाईँ हामीले भेस्टिजको वस्तुमा डिस्काउन्ट त पाउँछौँ नै, सँगसँगै 9 प्रकारको आम्दानी पनि हामीलाई भेस्टिजले दिने गर्छ। त्यस्तै गरेर हामीलाई मात्र होइन, हामीले जोडेका व्यक्तिहरूले पनि यहाँबाट ब्रान्ड इन्डोर्स गर्ने अवसर पाउँछन् र आम्दानी गर्ने अवसर पनि पाउने गर्दछन्। सँगसँगै जुन आम्दानी हामीले गर्छौँ त्यो 3 पुस्तासम्म हस्तान्तरण हुने आम्दानी हुन्छ। आजसम्म तपाईँ हामीले थाहा पाएको भनेको सरकारी जागिरमा पनि श्रीमानको केसमा श्रीमतीसम्म र श्रीमतीको केसमा श्रीमानसम्म मात्र पेन्सन योजना दिने गरिन्थ्यो, छोरा छोरीहरूलाई त्यो पेन्सन योजना जाने गर्थेन। यहाँ भेस्टिजले तपाईँ हामीलाई 3 पुस्तासम्म आम्दानी दिँदैछ। यसको अर्थ भेस्टिजले जेनेरेसन प्लान तपाईँहरू हामी बीच लिएर आएको छ। त्यस्तै गरेर विदेश घुम्ने, कार चढ्ने र आफ्नो घर बनाउने सपना परिपूर्ण गर्नको लागि पनि फन्डको योजना गरेको छ भेस्टिजले, जहाँ हामी आर्थिक रूपमा स्वतन्त्रता सँगसँगै समयको पनि स्वतन्त्रता पाउने गर्छौँ। र यो भेस्टिज कम्पनी इन्डियामा भेस्टिज मार्केटिङ प्राइभेट लिमिटेड को नामले न्यू दिल्लीमा हेड अफिस बनाएर काम गरिरहेको छ भने नेपालको केसमा विदेशी कम्पनीहरूले 100% लगानी गरेर नेपालमा आउन नमिल्ने र यहीँको नेपाली कम्पनीसँग कोलाबोरेट भएर काम गर्नुपर्ने भएकाले नेपालको केसमा पनि भेष्टिज हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको नामबाट काठमाडौँ वडा नम्बर 9 32 पुतलीमा हेड अफिस राखेर काम गरिरहेको छ।